हेलो भन्दा पनि आएको।
Alright, so आज चाहिँ म र बहिनी जाँदैछ बुद्ध जयन्तीको लागि। यता र मिसेन, हेलो। मिसेनको आउटफिट अफ the day यतै हो त, देखाउ न। हिँड्नु अप्ठ्यारो भयो पनि अब गाउँको बाटो यस्तै छ अलिकति, के गर्नु र। Hey, what's up people? It's your boy Pradeep Tamang right now with a new vlog. And yes, namaste Kabulo Khamri Mose Wara Tasijile Sewani Jojolapa and assalamu alaikum to everyone watching my vlog. So, आजको vlog it's about Buddha Jayanti को celebration अनि I'll be going to different places all over Takbar. First चाहिँ हाम्रै गाउँदेखि स्टार्ट गरेको, हाम्रो गाउँको गुम्बा पेमा छोलिङ गुम्बादेखि। यहाँ छ हाम्रो गुम्बा चाहिँ,
साह्रै दामी बाटो छ नि त।
बाटो जस्तो छ है हाम्रो गाउँको गुम्बा। यहाँ मेमेहरू हुनुहुन्छ, आगु आसेङ। यहाँ चाहिँ छ है फेरि मेरो आगु। यता यता हेरौँ न हौ, के हो ह्यान्डसम छ त यो केटा। हाम्रो मेमेहरू हुनुहुन्छ यता।
यता चाहिँ फिक्स हो है फेरि है ब्याङ्क चाहिँ। यो घुमिन्छ माम। ना। सँगी। खै तिमीहरूको पुस्तक? ए औ गुम्बामै जाऊ न, घुम्दैछ न।
अहिले चाहिँ हाम्रो गाउँको हुँदैछ यता।
जाऊ न घुमा तिमी त।
जाऊ न घुमाउ न तिमी चाहिँ।
भयो भयो, मैले घुमाएँ एकपल्ट।
टाउको माथिबाट यस्तो हुन्छ हाम्रो गाउँमा चाहिँ एभ्री इयर बुद्ध जयन्तीमा चाहिँ। यो अहिले अलिकति खुल्ला जग्गामा टाउको
मेरो भाइ।
आज राम्रो भइरहेछ नि दिन पनि है, घाम लाग्यो भने त पसिना आउँछ नै हो। अब चाहिँ हामी गुम्बाबाट गएर चाहिँ बाहिर गइन्छ, निस्किन्छ, त्यहाँदेखि घुमेर फेरि ब्याक टु गुम्बा। लाइन लाइनमा छ। अब त्यहाँ जान्छु नि गर्नु। ओ बिस्तारै बिस्तारै जाऊ। आङी हेलो मेमे।
हेलो हेलो, नमो बुद्धाय।
नमो बुद्धाय।
फर्स्टमा है त्यो।
आगोले भिडियो गर्नु हुँदो रहेछ। हेलो भन्दा पनि आगो
उसको त आयो। सेट बाई।
देखेँ
यहाँ क्या दामी देखिरहेको छ नि। यही हो मेरो थम्बनेल। अहिले चाहिँ हामी रिपोर्टिङ लाइभ भनेको जस्तो भइदियो। हामी सिरबारी जाँदैछ, सबै गाउँ घुम्दैछ। उइ उइ यस्तो छ है। पसिना चाहिँ यस्तो निस्किसकिसक्यो, तर हामी चाहिँ यता तलबाट भएर हाम्रो चाहिँ मेन चाहिँ के भन्छ, हामी चाहिँ आज गएको चाहिँ बिर्खेद्वाराबाट टक्कै तल गएर हो बासमन्टर गएर त्यहाँदेखिको बासमन्टरबाटै फर्केको, त्यहाँदेखिको न्यु रोड गयौँ, न्यु रोडबाट त्यहाँदेखिको लिङ्गेपिङ, लिङ्गेपिङबाट अब सिरबारी, सिरबारीबाट जेम्बिरे, जेम्बिरेबाट फेरि बिर्खेद्वारा। यस्तो छ। अन्त बाटो चाहिँ देख्न सक्नुहुन्छ हाम्रो गाउँको दामी छ। हिँड्यो भने चाहिँ लड्यो भने चाहिँ चिप्ल्यो भने चाहिँ रड्डी हुन्छ, तर बाटो चाहिँ दामी छ। बाटो यता हौ, बाटो बड सानो रहेछ त्यहाँ चाहिँ, भुइँ पुरा जोगेर आउनुपर्ने रहेछ त। फोटो यहाँ बहिनीहरूलाई साह्रो पर्छ नि खास बाटोले गर्दाखेरि चाहिँ।
कस्तो अप्ठ्यारो बाटो लिएको
के रे
छिट्टै आउनुहोस् है भन्दैछ बहिनी। यहाँ त ब्रिज बनाउनु पर्थ्यो है।
अँ नि है, मजाको हुने रहेछ उपर सामान। साह्रो छ, बिस्तारै बिस्तारै कुकुरले गर्दाखेरि।
ओम मने पेन्ने हुँ,
अप्ठ्यारो रहेछ नि त हौ।
बिस्तारै जान है, बिस्तारै बिस्तारै। अम्बो केराको थम्बाले कस्तो दामी देखेको है यो जग्गा त। यहाँ जाउँ न। सो अहिले चाहिँ हामी सिरबारी आइपुगिसकिसक्यौँ। अनि यो जग्गा चाहिँ हाम्रो भाटकबरभरि नै it's the most cleanest village होइन बहिनी? तिमीहरू गाउँ क्लिन छ है, एकदमै क्लिन छ यो जग्गा चाहिँ। हामी चाहिँ सर्टकट आइदिएको, लङ्गट हिँड्यो भने त अन्त कहाँ भ्याउँछ हौ। आया सर्टकट आउँदै देखाउँदै साह्रो परिरहेको छ यिनीहरूलाई।
राम्रो निकाल।
म पनि फ्यातफुत भइरहेको छु, तर don't worry, सबैजना फ्यातफुत भइरहेको छ आम्बो थाकेर। लु बहिनीलाई पनि ओके, बिस्तारै बिस्तारै।
लगबाट बाटो चाहिँ एउटै बस्छ, चेन्ज भयो नि त सालै पछि एउटै बस्छ नि, एउटै हो। चेन्ज गर्नु सक्छ गऱ्यो भने चाहिँ।
ओइ
मैले सिलगढी गएको छ।
ल
ल के भन्नु छ?
अहिले चाहिँ हामी सिरबारी र जेम्बिरेको बिचको जग्गामा छ। आउँछ हेरेको हामी।
ए माम पनि निस्केछ त। ठिक पारेछ लु है। ठिकै छ, ठिकै छ। लान्दा हुन्छ नि। तिनीहरूले टेक्छ है महिलाहरू। ए सानो।
के अरे देखाइदिएको भिडियोमा। खादी पनि आयो त।
तल गएर भनेको होइन
ए ओले खिर ल्याएन, खिर तिनवटा चारवटा
तल गएर भनेको होइन,
होइन, यहाँ पनि प्रसाद जस्तो खानु पऱ्यो नि त भनेर। ल खान, यहीबाट खा, यहीबाट आइज त, यही खान, यही खा। खिर चाहिँ लिकिन आइज चारवटा। लु खा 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 खा। तल पनि खानुपर्छ यिनीहरूले। हिजोदेखि भनेको मलाई तल के खानु छ रे भाइ?
खिचडी दामी हुन्छ नि त है तलको।
खिचडी। अँ नि दामी हुन्छ खिचडी चाहिँ, जुलुम।
दामी।
लु यहाँबाट खा, यहाँबाट।
रोटी खान एउटा।
यहाँ दुईजनाले बहिनी पार्टीहरूले यहाँ छ खाँदैछ, यहाँ छ उयो यसले चाहिँ आलु खालि खाइदिँदो रहेछ। लु खाइदिइहालौँ अब। लु अब चाहिँ लागेको अर्को जग्गा। हेलो भन्न त, हेलो भनिदेऊ। लड्दै पढ्दै आइदिएको तिमी। लु अहिलेको लागि चाहिँ भ्लग यति नै, किन भन्दाखेरि चाहिँ तपाईँको यो लामो हुन्छ नि त हाम्रो चाहिँ, त्यो घुम्नु पर्ने कति लामो घुम्नु छ, त्यो भएकोले त्यो भ्लग अर्कै। अनि अब चाहिँ घुमेको वाङ थापेकोहरू चाहिँ नेक्स्ट भ्लग बेलुकासम्म त आइपुग्नु सकिसकेको हुन्छ। यो चाहिँ जति सक्दो छिटो हालिदिने हो। Thank you so much for watching my vlog, and if you guys love it, do like, share, comment and subscribe to my channel. Bye everyone, stay awesome, bindas and jhakas till the next video. घर पनि आइपुग्यो, अब यहाँबाट जानुपर्छ बाइकमा। दिन चाहिँ राम्रो भयो, घाम पनि नलाग्ने। अस्तिको पालि पुरा घाम लागेकोले गर्दाखेरि चाहिँ साह्रो परेको थियो। आज ठिक्कै भइरहेको छ दिन।